नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी विश्वको आन्दोलनलाई हेर्ने भने महिलाको विशेष योगदान देखिन्छ। नेपालको सन्दर्भमा पनि विभिन्न तह तब्कामा यो देशलाई पुर्याउनको लागि व्यवस्था परिवर्तनदेखि लिएर अवस्थादेखि लिएर हरेक आन्दोलनमा महिलाको अग्रणी भूमिका, अग्रणी नेतृत्व पनि देखिन्छ। तर अवसरका सन्दर्भमा, सिपका सन्दर्भमा, त्यसै गरी हक अधिकारको सन्दर्भमा भने अझ पनि महिलाहरूले सङ्घर्ष गरिरहेका छन्। आज हामी विशेष गरी मुलुकमा भएका महिलाहरूको वर्तमान अवस्थाको विषयमा चर्चा गर्नेछौँ। त्यसमा आर्थिक अवस्था के कस्तो रहेको छ, राजनीतिक अवस्था अहिले हेर्ने भने राजनीतिक तह तब्कामा महिलाहरू हामीले प्रशस्तै भेट्छौँ, तर अर्थपूर्ण सहभागिता, अर्थपूर्ण स्पेस स्थान भने अझ पनि महिला दिदीबहिनीहरूले पाउन सक्नु भएको छैन। हामी सामाजिक, राजनीतिक, आर्थिक समसामयिक विषयवस्तुमा रहेर आज हामी महिलाहरू कहाँ छन्, के गर्दैछन् र कुन अवस्थामा छन् भनेर चर्चा परिचर्चा गर्दैछौँ। र यसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका नेता पनि हुनुहुन्छ, अखिल नेपाल महिला सङ्घका प्रचार विभागका प्रमुख हुनुहुन्छ, बागमती प्रदेशको जुन प्रदेश सचिवालय सदस्य पनि हुनुहुन्छ, कालिका पाठकज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सचिताजी।
अब सुरुमा हामी चर्चा गर्छौँ, तपाईँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, महिला नेता हुनुहुन्छ, महिलाको क्षेत्रमा जुन अखिल नेपाल महिला सङ्घमा पनि प्रचार विभागको प्रमुख भूमिकामा हुनुहुन्छ, होइन?
हजुर हजुर
राजनीति सन्दर्भमा हेर्ने हो भने महिलाको स्थान चाहिँ कहाँ छ?
हजुर। अब राजनीतिक अवस्थामा हेर्दाखेरि महिलाहरू विगतलाई हेरेर महिलाहरूले धेरै फड्को मारिसकेको अवस्था छ। आर्थिक सामाजिक रूपमा पनि महिलाहरूको स्तर अलि अगाडि नै बढिसकेको देखिन्छ। तर यसो भनेर चित्त बुझाइहाल्ने अवस्था चाहिँ छैन। निर्णायक तहमा महिलाहरू पुग्न चाहिँ अझै पनि गाह्रो भइरहेको छ। जबसम्म निर्णायक तहमा पुग्नको लागि महिलाहरूलाई दलमा अब जस्तै संविधानमा त व्यवस्था गरियो, 33% महिला सहभागिताको कुरा गरियो। त्यो सहभागिताको कुरा चाहिँ सहभागिताका लागि बढी गरिएको छ कि त्यसलाई अर्थपूर्ण रूपमा नै एउटा निर्णायक रूपमा रहेर उहाँले निर्णायक क्षमता, निर्णायक भूमिका निर्वाह गर्ने अवसरबाट अझै पनि वञ्चित गरिएको छ। भर्खर पुर्याइएको हुन्छ मानिलिउँ स्थानीय तहदेखि नै कहीँ स्थानीय तहको महिला अध्यक्षज्यू हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ।
यहाँ आफै उपप्रमुख बनिसक्नु भएको होइन,
म पनि हजुर विगतमा हामीले पनि त्यो भूमिका निर्वाह गर्न पायौँ।
जनप्रतिनिधि भइसक्नुभयो तपाईँ पनि।
हजुर, अनि त्यति बेला कुरा गर्नुपर्दा नि हामी जाने बित्तिकै हामी सबै कुरा त बुझेको हुँदैनौँ त्यो क्षेत्रमा जाँदाखेरि। अनि केही कमी कमजोरी त होला, तर कमी कमजोरी चाहिँ महिलाहरूले गरेको चाहिँ बढी कमी कमजोरी यो चाहिँ यो ठाउँमा चाहिँ पुरुष भएको भए अझ राम्रो हुन्थ्यो होला भन्ने। आममा के छ त महिलाहरूले गरेको ठाउँमा कुरा गर्नु हो भनेदेखि धेरै ठाउँमा करप्सनका कुरामा कमी छ, कार्यान्वयनको क्रममा महिलाहरूले समयमै कामहरू पुरा गरेको अवस्था छ। विशेष गरेर सामाजिक रूपान्तरणमा महिलाहरू जहाँ नेतृत्व गरिरहनु भएको छ उहाँहरूले गरेको कामहरू चाहिँ बढी सामाजिक रूपान्तरणमा बढी प्रमुखताका साथ अगाडि बढाइएको छ। त्यसैले महिलाहरू अहिले जसरी पुग्नुपर्ने थियो, जसरी उहाँहरूलाई जुन संविधानले व्यवस्था गरिएको थियो त्यो अनुसारको निर्णायक तहमा पनि त्यही अनुसारको भनेको राजनीतिक दलमा पनि त्यही ठाउँमा पुग्न पाएको भए अझ राम्रो हुन्थ्यो। अहिले पनि राजनीतिक दलमा जबसम्म निर्णायक अब जस्तै माननीयको टिकट कहाँबाट दिन्छ त दलबाट दिन्छ, स्थानीय तहको टिकट कहाँबाट दिन्छ त दलबाट दिन्छ। यदि त्यहाँ हुने हो भने महिलाहरू उपाध्यक्षको लागि मात्रै हो त अनि समानुपातिको लागि मात्रै हो त? यदि महिलाहरू त्यहाँ निर्णायक तहमा पुग्नु भएको भएदेखि उहाँहरूले त्यो खालको जुन अवसर महिलाहरू अध्यक्ष संविधानमा व्यवस्था त उपाध्यक्षको लागि भनेको होइन, उपराष्ट्रपतिको लागि होइन। अब पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू जो राष्ट्रपति हुनुभयो उहाँलाई हेरेर आम महिलाहरू पुग्नुभयो त भन्ने निर्णय गर्न पनि त सकिँदैन नि। त्यसैले महिलाहरूलाई जबसम्म राजनीतिक दलमा नै उहाँहरू निर्णायक तहमा पुग्नुहुन्न तबसम्म निर्णय महिलाहरूको अवस्था चाहिँ अगुवा भइसक्यो अथवा उहाँहरू निर्णायक तहमा पुगिसक्नुभयो भनेर सन्तोष मान्ने अवस्था चाहिँ छैन।
राजनीति स्थानमा हेर्ने हो भने अझ बढी त्यो तब्कामा पुगेनन् है।
पुगेको छैन, पुग्नै सक्नुभएको छैन। अब नेकपा एमालेमा हो भने सचिवसम्म पुर्याउन सकिएको छ, उपाध्यक्षमा पनि पुगेको छ। अब फेरि पनि उहाँहरूको अथवा पहिला पहिला पनि अब विभिन्न समूहमा पनि पहिला पहिला कोषाध्यक्षमा मात्रै थियो महिलाहरू, अब अहिले उपाध्यक्षमा पुग्नुभएको छ, सचिवमा पुग्नुभएको छ।
अध्यक्षमा पुग्न
जुन अध्यक्ष अथवा महासचिव जुन पोस्ट छ, कार्यकारी पोस्ट, त्यो पोस्टमा जबसम्म पुर्याउन सकिँदैन तबसम्म महिलाहरूको सशक्तिकरण अथवा महिलाहरू नेतृत्वमा पुग्नुभयो भन्ने खालको कुरा चाहिँ भनिहाल्ने अवस्था छैन।
व्यक्तित्व विकास भएको छ महिला दिदी पनि, तर नेतृत्वमा अझ पुग्न सकेनन् है।
सब अझ पुग्न सक्नु भएको छ निर्णायक तहमा। निर्णायक तह भनेको चाहिँ कार्यकारी पोस्ट हो। अब प्रधानमन्त्री, अब राष्ट्रपतिसम्म पुगिसकियो तर प्रधानमन्त्री बनाउन सकिएको छैन होइन। त्यसो भएको हुनाले हामीले राजनीतिक रूपमा महिलाहरूको अवस्था यो संविधानमा जुन यो 62-63 पछाडिको जुन आन्दोलन, त्यस पछाडि निर्माण गरिएको 72को नेपालको संविधान 2072ले ल्याएको कुराले महिलाहरूको अवस्था त धेरै परिवर्तन भयो। यो त त्यो कल्पना गर्न सकिँदैन, छोटो समयमा धेरै परिवर्तन त भएको छ, तर परिवर्तन चाहिँ भएको छ।
हजुर।
तर निर्णायक तह भनेको मैले अघि पनि भने, निर्णायक तह भनेको कार्यकारी पोस्ट हो। त्यो कार्यकारी पोस्टमा चाहिँ स्थानीय तहको सरकारदेखि सङ्घीय सरकारसम्म पुर्याउन सकिएको छैन। दलको कुरा गर्ने हो भने दलमा पनि महिला नै अध्यक्ष बनाउन चाहिँ अझै पनि सकिएको छैन।
यहाँले पनि अवसर त दलबाटै पाउनुभएको हो नि त होइन?
हजुर, दलबाटै पाएको।
विगतमा यहाँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो, उपप्रमुख हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
त्यो बताइदिनुहोस् न।
मैले होइन, म आफू पनि हामी प्रतिस्पर्धामा अध्यक्षमा दावा गर्ने 5-7 जना थियौँ।
ए
अनि त्यो मध्ये म दोलखा, म चाहिँ दोलखाको कालिन्चोक गाउँपालिकाबाट प्रतिनिधित्व पनि गर्छु। त्यो पालिकाबाट चाहिँ म त्यसको दावा गर्ने मात्रै होइन, म त्यसको लागि काबिल मान्छे हुँ भन्ने आफूलाई ठान्थेँ पनि।
हजुर।
9वटा पालिका थिए, 9वटा पालिकामध्ये कालिन्चोक गाउँपालिकाले चाहिँ महिला अध्यक्ष पाउँछन् भन्ने खालको कुरा अरूले पनि अड्कल गर्दै हुनुहुन्थ्यो। तर दुर्भाग्यवश मलाई चाहिँ उपाध्यक्षमा टिकट दियो। भनेको के त म विभिन्न सङ्घ संस्थामा काम गरिसकेको, एउटा निर्णायक तहमा बसेर मैले काम गरिसकेको मान्छे हो। पार्टीकै जनसङ्गठनमा पनि म केन्द्रीय सचिव भइसकेको अवस्था, केन्द्रीय नेटवर्कहरूमा पनि म केन्द्रीय सदस्य भएर काम गरिसकेको मान्छे थिएँ होइन। तैपनि हामीलाई निर्णायक तहमा पुर्याउनुको लागि दलमा अझै पनि आनाकानी गरिन्छ। भनेको के हो त भन्दा यसले हामीले अझै सन्तोष गर्न पाउने ठाउँ छ त भन्दा अहिले सन्तोष गर्न पाउने ठाउँ छैन। हामी जतिको मान्छे, मलाई आफूलाई कम भन्दिनँ कि हामी नेपाली महिलाहरू भर्खर भर्खर बामी सर्दै गरेको अवस्थामा हामी आज यो स्टुडियोमा आएर दुई चारवटा कुरा आफ्नो निर्धक्क राख्न सक्छौँ, धेरैजना मान्छेहरूको अगाडि निर्धक्क आफ्ना विषयवस्तु राख्न सक्छौँ भनेको हामी केही गर्न सक्ने महिला नै भित्र पर्छौँ नि त होइन।
हजुर हजुर।
अनि त्यो भएको हुनाले हामी जस्ता मान्छेहरूलाई पनि चाहिँ निर्णायक तहमा पुर्याउन अझै सकेको छैन दलले। हामी मात्रै होइन, मेरो पार्टी मात्रै होइन, अन्याय नै भएको छ।
अन्याय नै भएको छ त्यसो भए महिलामाथि, टिकट दिने सवालमा होस् चाहे अवसर दिने सवालमा, जिम्मेवार दिने सवालमा, भूमिकाको सवालमा।
हो हजुर, अन्याय नै भएको छ भनेको हजुर। भूमिकाको सवालमा अझै पनि चित्तबुद्ध तरिकाले भूमिका दिएको छैन, अझै पनि आनाकानी गरिन्छ। महिला होइन पुरुषहरू भए अझ धेरै गर्न सक्थे, महिला चाहिँ सक्दैनन् कि भनेर हाम्रो परीक्षा दिन पाएको छैन, हामीले परीक्षा लेख्न पाएको छैनौँ, सहभागी हुन पाएको छैन, प्रतिस्पर्धामा जान पाएको छैन, यिनीहरू फेल हुन्छन् भन्ने खालको आम जुन सामाजिक सोचाइ छ त्यो सोचाइले हामीलाई अगाडि बढाउन जान सकेको छैन।
किन महिलाहरू आर्थिक रूपमा सक्षम छैनन् भनेर हो कि यो अवस्था सिर्जना भएको?
होइन, आर्थिक रूपमा चाहिँ सक्षम हुनको लागि त तपाईँको महिलाहरूले गरेको कामको मूल्याङ्कन नभएर हो नि, महिलाहरूले आय आर्जन गरेको कुराको मूल्याङ्कन समाजले नगरेको कारणले हो नि त।
ए
यदि हाम्रो समाजमा महिलाहरूको जति भूमिका यदि सबै पुरुष साथीहरूको पनि भएको भएदेखि साँच्चै समाजमा विकास र आय आर्जन धेरै अगाडि बढ्थ्यो तपाईँको। त्यसैले हामीले जे काम गरिरहेको छौँ, आय आर्जनका कामदेखि लिएर सामाजिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी, सन्तान उत्पादन गर्ने सारा काम गरेर पनि महिलाले यो काम गरेकोले त कम त हाँक्न मिल्दै मिल्दैन।
हजुर।
तर अब जुन चुनावको बेलाको कुरा गर्नुभयो भने पनि तपाईँले यदि महिलाहरूले टिकट पायो भनेदेखि त्यो दावाका साथ त्यो चुनाव लड्न महिलाहरू तयार हुन्छन्। तर हामीलाई तिमीहरूसँग पैसा छैन होला, महिलाहरू बिचरा जित्दैनन्, यिनीहरूसँग पुरुषहरूसँग जस्तो यिनीहरूसँग पैसा छैन जस्तो खालको दृष्टिकोणले क्या, मतलब भनेको प्रतिस्पर्धामा त्यो तरिकाले दिएकै छैन।
जित्दैनन्।
मैले अघि पनि भने दिएकै छैन, यिनीहरू सक्दैनन्, किन नचाहने?
तपाईँहरू भिड्न चाहनुहुन्छ, खुले लड्न चाहनुहुन्छ होइन? प्रतिस्पर्धाको मैदानमा महिला आउन तयार छन्, सक्षम छन् होइन आजको महिला?
देखिरहनु भएको छ नि, देखिरहनु भएको छ नि। धेरै ठाउँमा महिलाहरू त प्रतिस्पर्धामा जितेर आउनु भएको छ, कतिपय महिला साथीहरू उपविजेता हुनुभएको छ। धेरै ठाउँमा त महिलाहरू जितिरहनु भएको छ। स्थानीय तहमा कुरा गर्नु पर्दाखेरि पनि विगतमा पनि हेर्नुहोस्, 2074 सालको जुन स्थानीय तहको चुनावमा हेर्नुहोस्, पुरुष साथीहरूभन्दा अध्यक्षज्यूहरूभन्दा उपाध्यक्ष महिला साथीहरू धेरै चाहिँ भोट ल्याएर चुनाव जित्नुभएको छ। त्यो भनेको के त महिलाहरूसँग भोट छैन, क्षमता छैन, उहाँहरूप्रति जनताको विश्वास छैन होइन नि। अझै पनि हाम्रो निर्णायक तहमा बस्नुभएका नेताज्यूहरू नै अझ तयार हुनुहुन्न कि यिनीहरूले टिकट दिँदाखेरि हारिहालिन्छ कि, हाम्रो पार्टीले चाहिँ त्यो सिट गुमाइहाल्छ कि भन्ने अझै विश्वास छैन कि, विश्वास कमी अझै कमी छ कि, कमी छ, विश्वासै नभएको होइन,
ए भन्ने नेतृत्वमा त्यो डर छ, महिलासँग विश्वास छैन है। तपाईँले किन विश्वास दिलाउन सक्नु भएन?
होइन न। यो आजको मात्र कुरा होइन नि त, सामाजिक संरचना नै के रह्यो त भन्नुहुन्छ भने लामो समयदेखि महिलाहरू चाहिँ गृहिणी हुन्, घर परिवारमा मात्रै सीमित छन्, यिनीहरू बिचरा, यिनीहरू अनाथ, यिनीहरू बिचरा भनेर हामीले जब बिचरामा राखिरहेको छ नि त महिलाहरूलाई चाहिँ, अनि त्यो सामाजिक रूपमा हाम्रो परिवर्तनै भएको छैन नि त। समाजमा जुन रहेको पितृसत्तात्मक सोच छ त्यो महिलामा पनि छ, त्यो पुरुषमा पनि छ। त्यसैले जुन बिचरा भन्ने शब्द, कमजोर भन्ने शब्द, अनि जुन हामी महिलाहरूलाई चाहिँ अर्कै दृष्टिकोणले कि यिनीहरू अलिक कमजोरै भन्ने खालको दृष्टिकोणले हेरिराखेको छ नि त समाजले। त्यसैले हामीले सक्छौँ भनेर अब म के कारण सक्दिनँ, मैले स्थानीय तहमा म आफू चुनाव लड्छु भनेर अन्तिमसम्म दावा गर्दाखेरि अनि चाहिँ पार्टीले नदिइसकेपछि उपाध्यक्षको टिकट दिए पछाडि पनि मैले अध्यक्षज्यूभन्दा बढी नै ल्याएर जितेँ।
ओ हो,
म मेरो मात्र उदाहरण दिँदिनँ, देशभरिका महिला साथीहरूले चाहिँ मेयरमा चुनाव जित्नुभएको छ, उपमेयरमा जित्नुभएको छ। अनि त्यो जो पुरुष साथी प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूभन्दा बढी भोट ल्याएर चाहिँ चुनाव जित्नुभएको छ भनेपछि महिलाहरूसँग क्षमता नभएको त हुँदै होइन।
चुनाव पनि जित्नुहुन्छ है उहाँहरूले। टिकट दिएको सन्दर्भमा, अवसर पाएको सन्दर्भमा उहाँले गरेर देखाउनुहुन्छ।
एकदमै चुनाव एकदमै एकदमै अब 74मा पनि त्यही थियो, 79मा पनि होइन। अब अरू पार्टीहरू चाहिँ अझ गठबन्धन भएर चुनाव लडेको कारणले गर्दा महिलाहरूको धेरै सिटहरू पनि गुमेको खोसियो नि तपाईँको।
खुसी हो हजुर।
महिलाहरू चाहिँ अवसरबाट वञ्चित हुनुभयो। जुन संविधानले व्यवस्था गरेको थियो कि अध्यक्षमा र उपाध्यक्षमा महिला हुनुपर्ने भन्ने जुन थियो होइन, त्यसमा चाहिँ एउटा पार्टीले एउटा मात्रै टिकट दिइसके पछाडि अब मैले चाहिँ दुईवटा दिँदाखेरि त महिला र पुरुष दिनु पर्थ्यो, अनि एउटा मात्र दिँदा त मैले पुरुष दिँदा हुन्छ नि भन्ने तरिकाले टिकट दिएको कारणले गर्दा धेरै महिलाहरूको चाहिँ तपाईँको अवसरबाट टिकट पाउन गाह्रो छ नि त।
भने टिकट पनि पाउँदैनन् है महिलाहरूले। चुनाव अब आउँदैछ 84मा, पाउँदैनन् महिलाहरूले।
टिकट अब अहिले पाउँदैनन् भने त होइन, हाम्रो अभियान अखिल नेपाल महिला सङ्घ जहाँ हामी रहेको छौँ, हामीले त्यो टिकट पाउनको लागि र महिलाहरूलाई सक्षम बनाउनको लागि, हजुर महिलाहरूलाई चाहिँ नेतृत्व विकास गरेर उहाँहरूलाई अझ सक्षम बनाएर चाहिँ उहाँहरूलाई मैदानमा उतार्नको लागि अखिल नेपाल महिला सङ्घले देशभरि सङ्गठन स्थानीय तहसम्म, वडा तह, टोल तहसम्म हामीले कार्यक्रमहरू पुर्याइरहेको छौँ, अभियानहरू पुर्याइरहेको छौँ।
राजनीतिक हिस्सा चाहियो नि त महिलाहरूको पनि।
महिलाहरूलाई चाहिँ सशक्तिकरणको लागि चाहिँ प्रशिक्षण विभाग छ हाम्रो अनिमा सङ्घको।
हजुर।
त्यो प्रशिक्षण विभागले चाहिँ प्रदेश वाइज जिल्ला जिल्लामा चाहिँ गएर चाहिँ प्रशिक्षण गरिरहेको छ, टिओटी दिइरहेको छ। त्यो प्रदेशका साथीहरूले जिल्लामा दिने, जिल्लाको साथीहरूले स्थानीय तहमा रहेको पालिका सङ्गठनहरूमा चाहिँ प्रशिक्षण दिएर आगामी 84मा चाहिँ ओडामा हामी चाहिँ विशेष गरेर जबसम्म ओडादेखि नै महिलाहरूलाई नेतृत्व विकास गर्न सकिँदैन तबसम्म हामी अझ नेतृत्वमा कमी नै हुन्छौँ, हामी पछाडि परेको परेको गर्छौँ भनेर प्रत्यक्ष निर्वाचन चाहिँ ओडासम्म हुन्छ नि त। अहिले संविधानले दिएको छ दुईजना, एकजना महिला सदस्य, एकजना दलित सदस्य, त्यो त अनिवार्य भएको कारणले गर्दा हो।
हजुर।
अझ चाहिँ वडा अध्यक्षमा महिलाहरूलाई धेरैभन्दा धेरै अहिले जुन संविधानले दिएकै 33% भनौँ न, अहिले त निर्वाचन आयोगले पनि महिलाहरूलाई चाहिँ 33% प्रत्यक्ष निर्वाचनमै उठाउनुपर्छ भनेर पनि आइरहेको छ, त्यो विधेयक आइरहेको छ संसदमा, पक्कै पनि यो पास होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। जब प्रत्यक्ष रूपमा चाहिँ महिलाहरू वडा अध्यक्षदेखि चुनाव लड्न सुरु गर्नुहुन्छ अनि त्यस पछाडि अध्यक्षमा बढी 33% महिलाहरूको चाहिँ उठाएका, एउटा दलले उठाएका प्रतिनिधिमध्ये 33% महिला चाहिँ प्रत्यक्ष निर्वाचनमा उठाउनुपर्छ भने पछाडि सङ्घ, प्रदेश, स्थानीय तह, वडा अध्यक्षसम्म भए पछाडि हामीले पनि तयार त गर्नु पऱ्यो नि हनुमान सङ्घले पनि हाम्रा महिला साथीहरूलाई, हाम्रा महिला साथीहरू मात्रै, हामी एमालेको मात्रै भन्दिनँ म, अरू दलहरूले पनि त्यसै गरी तयार गर्नुपर्छ।
ओ हो हो।
र अब आगामी दिनमा हामी महिलाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चुनावमा लडाउनको लागि हामी तयार गरिरहेको छौँ र पार्टीले पनि हामीलाई दिन्छ भन्ने विश्वास गरेको छौँ। र विशेष तपाईँलाई स्मरण गर्न चाहन्छु, विशेष गरेर नेकपा एमाले जहाँ जहाँ टिकट दिएको छ, भलै अध्यक्षमै मात्रै धेरै दिएको छैन, उपाध्यक्ष अध्यक्ष गरेर महिलाको सिट चाहिँ अहिलेसम्म ह्याम्पर गरेको चाहिँ छैन। त्यो चाहिँ जितेको पनि छ धेरै जस्तो ठाउँमा, त्यो त काम गरेको देखाएको।
जितेकै छ चुनाव, जितेर देखाउनु भएको छ होइन, काम पनि गरेर देखाउनु भएको छ। महिलाले जिते भने, अवसर पाए भने इमान्दारिताको साथ काम सम्पन्न गर्छन् भन्ने देखाउनु।
गाउँ नगरपालिका राष्ट्रिय महासङ्घले योभन्दा 74 सालको चाहिँ अवार्ड वितरण गर्दाखेरि चाहिँ 3वटा भन्दा बढी चाहिँ नगरपालिका र गाउँपालिकाका मेयर साथीहरू जो महिला साथीहरू हुनुहुन्छ उहाँहरू त अवार्डेड नै हुनुभएको छ। समयमै बजेट सक्नु पनि त हाम्रो चाहिँ महत्त्वपूर्ण कामभित्र पर्छ।
हो हो।
अन्त विशेष गरेर उहाँहरूले चाहिँ स्वास्थ्य सामाजिक क्षेत्रका बजेटहरू चाहिँ कार्यान्वयन गरेको कारणले त उहाँहरू त अवार्डेड नै भन्नुभएको छ। महासङ्घको सिङ्गो टिमले चाहिँ उहाँहरूलाई गरेको छ, के भन्छ अवार्ड गरेको छ भनेको के हो त भन्दा उहाँहरू चाहिँ काममा सक्षम हुनुहुन्छ भनेको महिलाहरूलाई चाहिँ जहाँ जिम्मा दिएको छ त्यो समयमै सक्ने र त्यो समयमै आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा चाहिँ हामीले विगतमा पनि देखाइसकेका छौँ। निरन्तर महिलाहरूले देखाइरहनु भएको छ, त्यो हामीले देखि पनि रहेछौँ।
अब नेतृत्वले केही हदसम्म पत्याउनेसम्म पुग्नुभयो त्यसो भए
कर्मचारीतिर होइन पुगेका छौँ, अझै पनि केही समस्या त छँदैछन्। यो
महिलाको कुराहरू कतिको सुन्छ नेतृत्वले पार्टीभित्र?
सुन्छ, धेरै थोर सुन्छ। अब सबै अब किनभने अब यहाँ महिलाहरू भर्खर भर्खर हामी नेतृत्वमा आइरहेको छौँ। पुरुष साथीहरू लामो समयदेखि आन्दोलनमा लागेर पार्टीमा लागेर आउनुभएको छ। त्यो व्यवस्थापन गर्न पार्टीलाई पनि केही त समस्या छ नै। अब त्यो भनेर हामी महिला दिदीबहिनीहरू जो आएका छौँ उहाँहरू पुरुष साथीहरू नै लामो समयदेखि काम गर्नुभयो अनि हामीलाई चाहिँ चाहिँदैन भन्ने अवस्था पनि छैन। संविधानले पनि व्यवस्था गरेको छ। यो सामाजिक रूपान्तरणका लागि महिलाहरूलाई जबसम्म निर्णायक तहमा पुर्याउन सकिँदैन तबसम्म सामाजिक रूपान्तरण हुन सक्दैन भन्ने कुरो पार्टीले देखेको छ।
ए
विशेष गरेर हाम्रो नेकपा एमाले चाहिँ त्यो कुरो देखेर नै विभिन्न ठाउँमा चाहिँ टिकट दिँदाखेरि पनि त्यो तरिकाले दिएको छ भन्ने कुरो हाम्रा विगतबाट पनि प्रमाणितै हुन्छ। र महिलालाई प्रायोरिटी दिएको, प्राथमिकता दिएको कुरा हामीले देख्न पनि सक्छौँ कि हाम्रो नेकपा एमाले चाहिँ तपाईँको राष्ट्रपति बनाउनेदेखि लिएर सबैको सभामुख बनाउने कुरादेखि लिएर अब अस्ति भर्खर कुरा गर्दा सचिव पनि मुख्य सचिव बनाउने कुरामा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जो राष्ट्र प्रमुख पनि हुनुहुन्छ, उहाँले त्यो कुरालाई असाध्यै धेरै प्राथमिकता दिनुहुन्छ र हामीले त्यो महसुस पनि गरिरहेको छौँ।
हजुर। भने राजनीतिक तवरबाट हेर्ने हो भने चाहिँ केही मात्रामा महिलाले फड्को मारेका छन् होइन राजनीति स्थानमा, नेतृत्वमा महिला छन् र सक्षम महिलाहरू छन् र उहाँले राम्रै गरिरहनु भएको छ।
होइन, त्यो त हजुर फड्को मारेको छन् तपाईँको नेतृत्वमा
त्यसो अब आर्थिक क्षेत्रमा हेरौँ न, आय आर्जनको पाटोमा महिलाहरू पुगेका छन् कि छैन?
होइन, सक्षम महिलाहरू हुनुहुन्छ, धेरै सक्षम। हजुर होइन, आय आर्जनको पाटोमा नि धेरै महिला साथीहरू अहिले उद्यमी हुनुभएको छ। उद्यमी विभिन्न सिपमूलक कामहरूबाट महिला साथीहरूले फड्को मारिरहनु भएको छ। अहिले तपाईँको विभिन्न यो ब्युटिसियन साथीहरू पनि हुनुहुन्छ, उद्योग धन्दा सञ्चालन गर्ने साथीहरू पनि हुनुहुन्छ। अहिले हाम्रै पार्टीका चाहिँ तपाईँको शान्ता चौधरीले अहिले भर्खर पनि मोडलको रूपमा अचार गरेर उत्पादन गरेर उहाँले चाहिँ एउटा राष्ट्रिय रूपमा नै अहिले उहाँको अचारको बिक्री वितरण भइरहेछ।
अचार।
उहाँ एउटा सामान्य कमलरीबाट चाहिँ माननीय हुनुभयो, माननीयबाट अहिले उद्यमीतिर पनि लागिरहनु भएको छ। मैले उदाहरणको रूपमा शान्ता चौधरी जस्ता धेरै साथीहरू जो यो क्षेत्रमा लागेर आय आर्जनको क्षेत्रमा लागेर अगाडि बढिरहनु भएको छ।
हजुर।
अब त्यो त प्रत्यक्ष रूपमा देखिएको कुरा हो सरिताजी। त्योभन्दा बढी चाहिँ महिलाहरू घरेसी काममा चाहिँ उहाँहरूले उत्पादन गरिरहन्छ, आय आर्जन गरिरहनु भएको छ, त्यो देखिएको छैन। देखिएको किन छैन भन्नुहुन्छ भने बिहानदेखि बेलुका राति 9-10 बजीसम्म काम गरेर घर धान्ने महिलाहरू हो नि उहाँहरूले। आज तरकारी खेती गाउँमा, अब यो सहर बजारका कुरा छोड्ने हो भने गाउँमा हेर्नुहोस् त, धान, कोदो, मकै, तरकारी बारी, कुखुरा, चल्ला, अन्डा, भैँसी, गाई, दुध, दही, गुन्द्रुक साग, सुकेको साग, यो सबै घिउ दही उत्पादन गरेर त्योको अलावा बच्चाहरूलाई हुर्काउने र बच्चाहरूलाई दिनुपर्ने पौष्टिक तत्त्वहरू दिनदेखि लिएर सारा समाज थेग्ने चाहिँ वास्तवमा हो भने गर्वको साथ भन्नुपर्छ महिलाहरू हो।
हो।
आय आर्जन महिलाहरूको कति धेरै छ, खै गनिएको क्या। अहिले हाम्रो सबभन्दा मुख्य समस्या त्यही हो, मुख्य समस्या नै त्यो सबभन्दा यो यिनीहरूको कामको मूल्याङ्कन खै जबसम्म हामीले घरमा बिहानदेखि रातिसम्म गरेको कामको जबसम्म मूल्य हुँदैन, मूल्याङ्कन हुँदैन, तबसम्म हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण खोइ, त्यसको महत्त्व बुझेको खोइ।
तर हिसाब हुँदैन है महिलाले कमाएको पैसामा।
आज भाउजू, बुहारी, आमा, बहिनी, दिदीले घर थेक्नु भएको छ र पुरुष साथीहरू अफिसमा जानुभएको छ, जागिरमा जानुभएको छ, राष्ट्र बाहिर जानुभएको छ, विदेश जानुभएको छ, राजनीति गर्नुभएको छ, सबै ठाउँमा पुग्नु भएको छ नि त।
हजुर।
अनि यो सबै आय आर्जन चाहिँ के महिलाहरूको सशक्तिकरण होइन, आर्थिक सशक्तिकरण होइन? उहाँहरूले गर्नुभएको कामलाई व्यावसायिकरण गर्न अझै सकिएको छैन। उहाँहरूले गर्नुभएको काम अझै उहाँहरूलाई सिपमूलक कामहरूमा लगाउन सकिएको छैन, जुन स्थानीय तहले अहिले गराइरहेको छ। म आफू स्थानीय तहमा हुँदाखेरि पनि महिलाहरूलाई आय आर्जनको लागि तपाईँको घरेलुसँग सम्बन्धित मुढा बन्ने तालिमहरू, स्वेटर बन्ने तालिमहरू, ब्युटी पार्लर सम्बन्धी तालिमहरूदेखि लिएर उहाँहरूलाई चाहिँ क्षमतावान बनाउनको लागि, स्किलफुल बनाउनको लागि विभिन्न उद्घोषण सम्बन्धी तालिम, नेतृत्व क्षमताका कामहरू दिएर उहाँहरूलाई काम प्लस सिप उत्पादन, त्यो उत्पादन चाहिँ बजार व्यवस्थापन गर्नको लागि उहाँहरूलाई बोल्ने क्षमता पनि चाहियो नि त।
ओ हो।
हामीलाई नेपाली उखान छ नि हजुर, बोल्नेको त पिठो पनि बिक्छ भने जस्तो उहाँहरूलाई उत्पादन मात्रै होइन, आफूले उत्पादन गरेको सामग्रीहरूको बिक्री वितरणको लागि पनि हामीले चाहिँ त्यस्तो खालको कार्यक्रम पनि ल्याएका थियौँ।
ओ हो।
भने पछाडि समग्रमा भन्नुपर्दा महिलाहरू आर्थिक रूपमा सक्षम हुनुहुन्छ, तर त्यो सक्षमता चाहिँ समाजले देख्न सकेको छैन। त्यही महिलाहरू उत्पादन गरेको कुरा चाहिँ देशभरि चाहिँ तपाईँको हामीले काठमाडौँमा बसेर तरकारी हामीले महिलाहरू उत्पादन गरेको खाइरहेछौँ नि त।
खाइरह। हो।
बाहिर पनि पैठारी गर्ने काम पनि हामीले महिलाहरूले गरेको काम गरिरहेको छ।
हजुर हजुर।
पुरुष साथी नि भलै उहाँहरूको पनि केही सहभागिता छ, उहाँहरूको पनि सहभागिता छैन भन्दिनँ म, तर उत्पादन गर्नेमा कति पर्सेन्ट कति त, पर्सेन्ट कति त भन्दाखेरि तपाईँको बढी पर्सेन्ट चाहिँ कति त भन्दा 80% भन्दा बढी चाहिँ श्रम चाहिँ यो उत्पादनमा चाहिँ आर्थिक उपार्जनमा चाहिँ महिलाहरूको छ भन्ने कुरामा चाहिँ म दावा गर्न चाहन्छु।
सिपसँग पनि जोडिनु भएको छ, रोजगारसँग जोडिनु भएको छ, आर्थिकसँग पनि जोडिनु भएको छ होइन महिलाहरू?
महिलाहरू जोडिनु भएको छ, पुगेको छैन। स्थानीय तह पनि मैले भएको छैन।
तर श्रमको सम्मान भएको छैन महिलाहरूको।
स्थानीय तहमा पनि म आफू काम गर्दाखेरि पनि सबै देशभरि पनि हेर्छु, हामी महिलाहरू चाहिँ महिलाहरू र सामाजिक रूपमा महिलाहरू कसरी सक्षम बनाउने, समाजमा रहेका विभिन्न अल्पसङ्ख्यक साथीहरू हुनुहुन्छ, दलित जनजाति विभिन्न साथीहरू हुनुहुन्छ, जुन जनताहरू उहाँहरूको जीवनमा कसरी परिवर्तन ल्याउने भन्ने खालको कुरामा हामी बढी महिलाहरूको चाहिँ मेयर होस् अथवा उपमेयर साथीहरूको चाहिँ बढी ध्यान जाँदो रहेछ। अनि निर्माणसँग सम्बन्धित चाहिँ बढी होइन यहाँ निर्माण गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ पुरुष साथीहरूले उठाउनुहुन्छ सवालहरू। यसको अर्थ के हो त भन्दा हामी चाहिँ बढी समाजसँग बढी एकदमै नजिक छौँ कि समाज रूपान्तरणको लागि हामी बढी नजिक छौँ। आय आर्जनमा पुरुष साथीहरू अझ बढी, अब जस्तै निर्माण चाहिँ बाटो आय यातायातको सुविधा नभइकन त महिलाले उत्पादन गरोस् अथवा पुरुषले उत्पादन गरोस्, त्यो सामग्री त सम्बन्धित ठाउँमा लगेर बिक्री वितरण गर्न त सकिँदैन, बाटो पनि एउटा कुरा हो होइन।
हजुर हजुर।
त्यसो भनेर हामीले जुन महिलाहरूलाई दिनुपर्ने समाजमा रहेका विभिन्न किसान दाजुभाइ जो उत्पादनसँग जोडिनु भएको छ, जो कृषि गरिरहनु भएको छ, उहाँहरूलाई यदि गाउँपालिकाहरूले नगरपालिकाहरूले उहाँहरूलाई आय आर्जनसँग जोडेर सिप विकाससँग जोडेर अझ लैजाने हो भने उहाँहरूको उत्पादन अझ धेरै हुन्छ र समाज रूपान्तरण गर्नको लागि, आय आर्जन गर्नको लागि र समृद्ध
आर्थिक सशक्तिकरणमा महिलाको टेवा पुग्छ होइन, पहुँच पुग्छ होइन?
टेवा पुग्छ हजुर, त्यसको पुग्छ हजुर।
अझ पनि महिलाको नाममा पुँजीहरू हुनुपर्ने, सम्पत्ति हुनुपर्ने, त्यो पनि कुरा उठिरहेछ नि छैन र?
हजुर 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 हजुर। महिलाहरूको नाममा सबै महिलाहरू अहिलेसम्म कमजोर देखिएकै कारण त्यो हो नि त। सम्पत्ति खै त भन्दाखेरि अब यदि कानमा झुम्का लगाउनु भएको छ भने त्यो कसले दियो भन्दा पुरुषले दिएको हुनसक्छ।
हो हो।
गलामा माइली तिलहरी लाउनुहुन्छ साथीहरूले, त्यो कसले दियो भन्दा पुरुषले दिएको भन्ने हुन्छ। अनि घर कहाँ छ त भन्दा तपाईँको नाममा लाल पूर्जा छ कि छैन भन्दा त्यो पुरुष साथीहरू अथवा घरको मान्छेले दिएको हुन्छ। उहाँको नाममा खै त भन्दा अहिले सरकारले महिलाको नाममा जग्गा पास गर्दाखेरि चाहिँ पर्सेन्ट छुट भनेर दिएको उसमा चाहिँ कतिपय महिलाहरूको नाममा चाहिँ अहिले अलि बढी महिलाहरूको नाममा पनि
त्यो अधिकार महिलाले सदुपयोग गर्न पाएका छन् त पाउँछ?
सदुपयोग भन्दा नि त्यो डिस्काउन्टको लागि महिलाहरूको नाममा पास गरियो भने चाहिँ थोरै पैसामा चाहिँ किनबेच गर्न सकिने भनेर चाहिँ अहिले महिलाको नाममा पनि जग्गा पास गर्ने कामहरू त्यो भइरहेको छ।
हजुर।
तर त्यो चाहिँ के होइन भन्दा बेच्ने बेच्ने ल म आज बेच्छु नि त भनेर जसरी पुरुष साथीहरूले निर्धक्क साथ म आज कुनै मान्छेलाई म जग्गा बेच्छु भन्यो भने सायद उसले नसोधिकन बेच्न पनि सक्छ, तर महिलाले त त्यसरी बेच्न सक्दिनन्।
सम्पत्तिमा महिलाको हक हुनु पर्यो के?
उहाँको नाममा होस् भलै त्यसरी बेच्न पाउँदिनन्, सक्दिनन्, पाउन चाहिँ पाउँदिन् तर सक्दिनन्, किनभने हाम्रो समाजले चाहिँ त्यो कुरा पचाउँदैन पनि। सोद्धा मेरै नाममा जग्गा छ, तपाईँ जग्गा किन्न मसँग आउनुभयो भने पनि मलाई सोध्नुहुन्न कि घरको रामबहादुर, श्यामबहादुर, हरिबहादुर कहाँ हुनुहुन्छ, उहाँ मलाई फलानु ठाउँको जग्गा चाहिएको थियो भनेर उहाँलाई नै सोध्नुहुन्छ। त्यो भने म जग्गा थियो तपाईँलाई के छ भनेर महिलाहरूलाई सोधिन्न।
हजुर।
त्यो कारण के हो त भन्दा अझै पनि समाजको धारणा चाहिँ यो जग्गा चाहिँ महिलाको नाममा हुन्छ, यसको पनि हक हुन्छ भन्ने खालको कुरा चाहिँ अझै पनि विश्वास छैन र धारणामा परिवर्तन पनि भएको छैन।
परिवारले पनि त्यो सपोर्ट छोडिदिएको छैन है
छैन छैन छैन, छँदै छैन त्यो पनि। त्यसैले अझै पनि हाम्रो सबभन्दा समस्या नै केमा छ त भन्दाखेरि धारणामा समस्या छ, सोचमा एकदमै।
सोचमा।
जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म हामीले समाज परिवर्तन गर्न सक्दैनौँ। हाम्रो देख्दाखेरि बाहिर देखिएला तर भित्रदेखि चाहिँ उहाँले परिवर्तन गरेको
महिलाले आफूले कुनै रोजगार खोलेर केही महिलाहरूलाई पनि रोजगार त दिनुभयो होला नि त, होइन? छ नि होइन?
दिनुभएको छ। हजुर, त्यस्तो धेरै, हजुर छ, त्यस्तो धेरै ठाउँमा अहिले देखिन्छ।
उद्यमहरू खोलेर।
अब तपाईँको अहिले विभिन्न खालका उद्यमीहरू हेर्नुहोस्, अहिले देखिएको छ नि यो कस्मेटिक व्यवसाय, अनि त्यस पछाडि अहिले यो सहरतिर हेर्दाखेरि चाहिँ कस्मेटिक, अनि त्यस पछाडि अर्को फेसनेबल कपडाहरू त्यो सोरुमहरू बनाएर पनि साथीहरूले चाहिँ महिलाहरूलाई रोजगारी दिइरहेको पनि देखिन्छ।
ओ।
अनि अरू विभिन्न खालका उद्यमी महिला साथीहरू हुनुहुन्छ, उहाँहरूले जस्तै पार्लरहरूमा पनि देखिन्छ, सलुनहरूमा पनि देखिन्छ। धेरै महिला साथीहरू चाहिँ अहिले अचार गाउँमा पनि त्यो हजुर एकदमै धेरै त्यो अहिले स्थानीय तहले सपोर्ट पनि गरिरहेको छ त्यस्तो काममा।
गाउँघरतिर अचारका कुराहरू होइन, स्वेटर बुन्ने कुराहरू, मैनबत्तीका कुराहरूमा होइन? हजुर।
अनि महिलाहरू त्यसमा चाहिँ अहिले आफ्नै त्यो खालको व्यवसाय गरेर, आफ्नै स्थानीय व्यवसाय गरेर पनि बस्नुभएको कतिपय साथीहरूले रोजगार दिएर, बेरोजगार साथीहरूलाई रोजगार दिएर पनि बसेको अवस्था छ।
महिलामाथि लगानी भएको छ?
लगानी भएको छ।
हामीले त यो चाहन्छौँ नि होइन, महिलामाथि लगानी हुनुपर्छ भनेर।
हजुर हजुर हजुर, लगानीमा गर्नुपर्ने छ र भएको पनि छ, पर्याप्त छैन।
कतिपयले भनेका छन् मेरो विवाहमा खर्च हुने त्यो पैसा मेरो म माथि बिजनेस लगानी गरिदेऊ भनेर अहिलेका छोरीहरूले बोल्न थालेका छन्।
हजुर, एकदमै राम्रो कुरा त्यो होइन। अब बिहेमा तपाईँको लाखौँ लाखौँ खर्च पैसा हुन्छ, पैसाको खर्च हुन्छ।
हो।
अब खाने त जम्मा एक पेट खाने नै हो आउनु भएको गेस्टहरूले, तर त्योभन्दा बढी चाहिँ यदि छोरीलाई जसलाई बिहा गरिन्छ त्यो माथि लगानी गरियो भने उहाँले चाहिँ त्योबाट चाहिँ कुनै न कुनै आय आर्जन गरेर उद्योग धन्दा सञ्चालन गरेर चाहिँ उहाँले आफू पनि मतलब स्थापित हुन सक्नुहुन्छ र अरूलाई पनि चाहिँ घर के भन्छ रोजगार दिएर चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले यो एकदम राम्रो अभियान हो। हामीले यो अभियान सञ्चालन चाहिँ गर्दा राम्रो हुन्छ। हजुर,
राजनीतिकबाट पनि लगानी हुनु पर्यो, परिवारबाट पनि समाजमा लगानी हुनु पर्यो होइन महिलामाथि।
लगानी हुनु पर्यो। हजुर हजुर, होइन यो आर्थिक रूपमा मात्रै होइन नि, महिलाहरूलाई लगानी गर्ने भने त जम्मा तपाईँले मलाई हेर्दाखेरि राम्रो दृष्टिकोणले हेर्नु पनि राम्रो लगानी हो।
ओ एकदम।
घरमा परिवारमा महिला दिदीबहिनी हुनुहुन्छ, सँगै अफिसमा काम गरेर जानुहुन्छ श्रीमान र श्रीमती। श्रीमान गएर पेपर हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, मोबाइल अहिले त टेलिभिजन भन्दा नि मोबाइल चलाएर बस्नुहुन्छ।
अँ।
तर त्यही नै श्रीमती बच्चा कता हो, खाजा कता हो, खाना कता हो, तरकारी कता हो, उनी अफिसको काम पनि होला, भोलि उनको पर्फर्मेन्स पनि होला, तालिममा जानु पर्ला अथवा टेलिभिजनमै आएर पर्फर्मेन्स दिनु पर्ला अथवा राजनीतिक रूपमा स्टेजमा गएर बोल्नु पर्ला, त्यसको तयारी कहाँ हो के हो, अफिसको थकान अनि घरको थकान, बालबच्चाले बाबालाई भन्दा मामुलाई नै बढी चाहिँ गर्ने त्यो हाम्रो सामाजिक नेपाली समाजको चरित्र नै हो होइन।
ओ। अँ। ओ। ओ हो।
अब के अर्थ श्रीमानले गरे नि हुन्छ, श्रीमतीले नै गरे हुन्छ, तर हाम्रो सामाजिक संरचना होइन, हाम्रो धारणा चाहिँ त्यो होइन।
हजुर हजुर।
बेबीलाई फिडिङ गराउने, दुध चुसाउने त एउटा कुरा होला, त्योभन्दा बाहेकको काम त हस्बेन्डले नै गर्न सक्नुहुन्छ नि, त्यो नै लगानी हो नि त ठुलो कुरा।
हजुर। ओ हो।
श्रीमतीलाई अथवा महिलालाई, घरको महिलालाई सपोर्ट गर्नको लागि भाइले, दाइले, बुबा आमाले त यसो गरिहाल्नुहुन्छ, तर सबभन्दा ठुलो चाहिँ अहिले व्यवसाय गर्ने महिला होस् अथवा विभिन्न पेसा व्यवसायमा काम गर्ने महिला साथी हो, उहाँलाई चाहिँ अहिले त्यसको पनि खाँचो छ कि मेन चाहिँ उहाँलाई चाहिँ
अँ। ओ हो। राम्रो सोचको सपोर्टको लगानी पनि खाँचो छ होइन?
सपोर्टको लगानी पनि महत्त्वपूर्ण रहेको छ कि आर्थिक परेको कुरा घरबाटै चाहिँ उहाँलाई चाहिँ डिस्करेज अब होइन, उहाँलाई चाहिँ बोल्ने कुरामा, व्यवहारिक कुरामा, खाना, बस्न, हिँड्न, उहाँले गर्नुभएको क्रियाकलापमा सपोर्ट, तिमीले यो गरेको राम्रो छ, अझ यसो राम्रो, यसो गर्दा अझ राम्रो होला भनेर सपोर्ट गरिदियो भने पनि त्यो पनि ठुलो लगानी हो कि उहाँको।
आर्थिक त अरू परकै कुरा भयो होइन? अँ। अँ, एकदमै।
त्यसैले हो परिवारबाट
त्यो प्रकारको लगानी छ त, पाइन्छ त महिलामाथि?
होइन एकदमै अलिअलि चाहिँ छ होइन, अलिअलि चाहिँ छ, संस्कार सुरु भएको छ।
त्यो संस्कार सुरु भएको छ। अह।
किनभने अब अहिले म्याच्योर्ड भएर श्रीमान श्रीमती दुवैजना पढा लेखाका हस्बेन्ड वाइफ हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ।
ओ हो।
अब महिला पनि कुनै न कुनै ठाउँमा जब गरिरहनु भएको हुन्छ।
ओ
अहिले कतिपय ठाउँमा त पुरुषभन्दा महिलाहरू नै बढी काम गरेको पनि देखिन लागेको छ होइन।
ओ हो।
त्यस्तो बेलामा चाहिँ श्रीमानले पक्कै पनि सपोर्ट गरी पनि रहनु भएको छ। नगऱ्यो भने अब अलिकति समस्या चाहिँ के छ भने अलिकति मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै अब डिभोर्सहरूका कुराहरू पनि एकदमै अगाडि अलि डिभोर्सका बढिरहेछ होइन।
ओ हेर्नुहोस् त, अहिले चर्चित कलाकारहरूको डिभोर्सका कुराहरू। अँ अँ।
अब हामी चाहिँ हाम्रो सामाजिक अब यसो भनेर डिभोर्सै गर्नु हुँदैन पनि होइन। डिभोर्स पनि के हो त भन्दा परिवारमा जुधेर महिलाहरूले मात्रै सहनु पर्ने, महिलाहरूले यसो गरे पनि नहुने, उसो गरे पनि नहुने होइन, महिला भएन
होइन, हिंसा चाहिँ सहनु भएन, तर मान्छेको बिचमा वैचारिक बहसहरू हुन्छन्, त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो, किनकि आफ्नै जन्मदिने बुवा आमासँग त कति कुरो डिस्कस हुन्छ भन्ने मिल्दैन होइन, हो नि।
हुन्छ पर्छ त कुरा मिल्दैन हजुर, कतिपय मिल्दैन। तर अलि सानोतिनो कुरामा पनि पचाउन कहिले श्रीमानले नसक्ने, कहिले श्रीमतीले नसक्ने, हजुर कतिपय हिंसा त सहन हुँदैन, त्यो सहन भएन, हिंसा चाहिँ सहन भएन, तर त्यो चाहिँ छ।
सहिदिनु पर्यो। हिंसा, अब हिंसा चाहिँ सहनु भएन हो।
तर अहिले सपोर्ट पनि महिला र पुरुषहरूको बिचमा अब फेरि हामीले समग्रमा सबै ठाउँमा अप्ठ्यारै छ त भन्न पनि मिलेन।
अँ अँ मिल्दैन।
अहिले धेरै महिलाहरूमा चाहिँ केही केही साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, श्रीमानले सपोर्ट पनि गरिरहनु भएको देखिन्छ, एक बढिरहनु भएको सफल जोडी त त्यो हो नि त, एकअर्कालाई बुझेर सपोर्ट गर्ने जोडी नै त आज सफल भएको छ नि।
ओ हो, एक अर्का बुझेर अगाडि बढिरहनु भएको छ। अँ ओ हो,
आज कुनै श्रीमान सफल हुनुभएको छ भने श्रीमतीको सहयोगले, कोही श्रीमती सफल हुनुभएको छ भने श्रीमानको सहयोग अथवा परिवारको सहयोगले पनि देखिन्छ।
एकदम एकदम। ओ हो। अँ अँ अँ
त्यसैले त्यो भनेको चाहिँ मैले लगानी भनेको त्यो पनि लगानी हो, सबैभन्दा ठुलो लगानी।
अँ ओ हो।
सब पहिला घर परिवारले राम्रो लगानी गर्दैन, मानसिक रूपमा नै उसलाई राम्रो तयार भएर सहयोग गरेन भनेदेखि बाहिरको लगानीले त ऊ त पीडितै छ नि त।
तयार भएन भने हो।
बाहिर देखाउन त उसको उद्योग होला, धन्दा होला, हरेक कुरा होला, तर ऊ मानसिक रूपमा त विक्षिप्त भइरहेको हुन्छ नि त।
अँ
सबभन्दा पहिलो लगानी भनेको चाहिँ परिवारले उसलाई सकारात्मक रूपमा चाहिँ ऊर्जा दिइराख्नु चाहिँ त्यो सबैभन्दा ठुलो लगानी हो।
अँ ओ हो।
दोस्रो लगानी आर्थिक लगानी छँदैछ, आर्थिक सामाजिक लगानीहरू समाजले पनि गरिदिनु पर्यो होइन।
अह अँ ओ समाज
एउटा काम गरिरहेको महिलाहरूलाई चाहिँ उहाँले तिमीले गरेको राम्रो हो छोरी, तिमीले गरेको राम्रो हो बुहारी,
ओ त्यसको मूल्याङ्कन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, अवार्ड गर्नु पर्यो, सम्मान गर्नु पर्यो होइन बेला बखतमा।
तिमी हाम्रो समाजको चाहिँ गहना हो, आज तिमीले कारणले गर्दा यति महिला दिदीबहिनीहरू शिक्षित हुन पाए अथवा नेतृत्व विकास हुन सके अथवा यो काम गर्न सफल भएका छन् भनेर त्यति बोलिदिँदा के फरक पर्छ त? त्यसले पनि ती महिला, हजुर त्यो पनि लगानी हो क्या, त्यो समाजको लगानी हो, त्यो परिवारको।
त्यो पनि एउटा लगानी हो होइन महिलामाथि। तर वर्षमा एकपटक अन्तर्राष्ट्रिय महिला हिंसा मनाएर हिंसा अन्त्य हुँदैन, महिलाको उत्थानै हुँदैन, प्रगति नै हुँदैन।
हुँदै हुँदैन, हुँदै हुँदैन। अनि त्यो हुँदैन, तर त्यो पनि एउटा अभियान हो। त्यसकै सिलसिलामा पनि विभिन्न सृजनात्मक कामहरू हुन्छन्, अवार्डेड महिलाहरू हुन्छन्, के के हुन्छ, त्यसले पनि एउटा के त भन्दा सहयोग चाहिँ पुर्याइरहेको हुन्छ। त्यो एक वर्षमै कार्यक्रम त भइरहेको हुन्छ। त्यो कार्यक्रमले पनि के हुन्छ त भन्दाखेरि त्यो 15 दिने 16 दिने 16 डेज क्याम्पेन हामी सञ्चालन गर्छौँ, त्यसमा पनि विभिन्न कार्यक्रम चाहिँ देशभरि सञ्चालन हुँदा यो त अन्तर्राष्ट्रिय कार्यक्रम हो, देशभरि हाम्रै देशमा पनि विभिन्न टेवा पुर्याउँछ नि।
त्यसले पनि महिला रूपान्तरणमा केही न केही टेवा पुर्याउँछ है,
आज तिनै अभियानले नै हो हाम्रो दिन हो भनेको छ उहाँले, त्यो दिन महिला दिवसको दिन।
हाम्रो दिन हो भनेर है।
अहिले स्थानीय तहमा केही नभए अन्त पैसा छुट्याउनु भएन भने पनि महिलाकै लागि भनेर चाहिँ 50,000 30,000 1 लाख भए पनि आज महिला दिवस भनेर छुट्याउनु भएको छ भनेपछि पुरुष साथीहरू सबै जो जो पालिकामा हुनुहुन्छ उहाँहरूलाई पनि के को ध्यान पुगेको छ त भन्दा यो महिला दिवस चाहिँ महिलाहरूको उत्सव हो है, यो दिन चाहिँ उहाँहरूलाई पैसा छुट्याएर उहाँहरूको स्वतन्त्र ढङ्गले उहाँहरूले क्रियाकलापहरू सृजनात्मक क्रियाकलाप गर्नुपर्छ है भन्ने दृष्टिकोण उहाँहरूमा पनि परेको छ क्या। त्यसैले ती पनि कार्यक्रमको अभियान हुन्, महिलाका जीवनमा रूपान्तरण गर्ने अथवा समाजको जीवनमा परिवर्तन ल्याउनको लागि एउटा खुड्किलो त्यो 16 डेज क्याम्पेन पनि हो।
हजुर
8 मार्च जो अन्तर्राष्ट्रिय महिला दिवस छ, श्रमिक महिला दिवस, त्यो पनि हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
भनेपछि क्रान्ति, महिला क्रान्ति त भएको छ, महिला सक्षम पनि भएको छ है।
हजुर, होइन, सक्षम हुँदै गएको छ नि, महिला धेरै सक्षम हुँदै गएको छ।
आहा आहा।
अब सक्षम यतिले सक्षम सबै महिला भइसके अब सिक्दियो भन्ने कुरा चाहिँ छैन।
तर गाउँघरमा अझ पुग्न सकेन होइन?
अम्मा महिलाहरू त गाउँघरमा हेर्ने हो भने त अहिले पनि
सहरका महिलाहरू टाइसुटमा देखिँदा हामीले सुधारियो भन्न चाहिँ सक्दैनौँ होइन?
भन्न मिल्दैन होइन। हामी
अझ पनि महिलामाथि हेर्नुहोस् त, बोक्सीको आरोपमा कुटिन्छन् अहिले पनि होइन?
दूरदराजमा अहिले पनि महिला हो त, विशेष गरेर हजुर त्यस्तै छन्।
छाउपडी प्रथा त्यस्तै छ, बहुबिहाका कुराहरू, छोरा नपाएको कुरा, दाइजोका कुराहरू होइन, धेरै ठाउँ अनुसार छ नि त महिलामाथि।
हजुर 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 छ। अब मेरै पालिकाको कुरा गर्नु, कालिन्चोक गाउँपालिका विशेष गरेर थामी समुदाय, थामी भन्ने एउटा जनजाति हो। थामी समुदायका महिला साथीहरू बस्नुहुन्छ अथवा थामी समुदाय रहन्छ। त्यहाँ चाहिँ पहिलादेखि नै सानै उमेरमा उहाँहरूको विवाह हुने, सानै उमेरमा बुवा आमाले चाहिँ तिम्रो र मेरो छोराछोरीको विवाह गरिदिने भन्ने पहिला पहिला त्यस्तो चलन थियो अरे।
ए
अनि त्यस पछाडि उहाँहरूको सगुनहरू साटासाट गर्ने, पछि उसलाई बिहा गरिदिने त्यस्तो खालको चलन। अनि त्यस पछाडि अनि अर्को बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि उहाँहरू 12-15 वर्ष भए पछाडि उसको घरमा जानुपर्ने र कतिपय बच्चाहरू त 12-13 वर्षमै बिहे पनि हुने र बच्चा पनि हुने।
ओहो,
18-19 वर्षमा त 2-3 जना बच्चाहरू, कोही यता टुकुटुकु हिँडाइरहेको, कोही पेटमा गर्भावस्थामा हुर्किरहेको, अनि कोही चाहिँ ढाडमा बोकिरहेको अवस्थाको बच्चाहरू अहिले पनि तपाईँ कति वर्ष हुनुभयो, 18 वर्ष भनेर भन्नुहुन्थ्यो उहाँहरूले।
हुर्किरहेको। ओ अँ
अनि बच्चा चाहिँ कतिजना भन्दाखेरि 2जना बच्चा चाहिँ यहाँ हातमा र पेटमा अथवा ढाडमा बोकिरहेको अवस्था देख्दाखेरि मैले चाहिँ पालिकामा हामीले क्याम्पेनै चलाएको, हाम्रो पालिकामा चाहिँ क्याम्पेनै चलायौँ कि बालविवाह रोक्नको लागि भनेर।
अँ ए त्यो सक्नुभयो, सुधारियो?
भने पछाडि होइन धेरै सुध्रेको छ। अब आकल झुकल अहिले चाहिँ फेरि केटाकेटीहरूको के छ, यो मोबाइल के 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 कारणले गर्दाखेरि अहिले आफै पनि 15-16 वर्ष भए पछाडि 9-10 कक्षा 8-9 कक्षामा पढ्दा पढ्दै के अरे ड्रप आउटको सङ्ख्या पनि अलिअलि बढेको, अनि त्यस पछाडि उहाँहरू बिहे पनि गर्ने अवस्था चाहिँ छ, त्यो पनि हो।
ए हिँडिदिन्छन् हो। अँ
तर पहिला चाहिँ बुवा आमाले नै गर्ने एउटा कल्चरल्ली त्यो सामाजिक सांस्कृतिक रूपमै भएको कुरालाई चाहिँ हामीले धेरै चेन्ज ल्यायौँ। हामीले चाहिँ होर्डिङ बोर्डहरू वडा वडामा चाहिँ होर्डिङ बोर्डहरू बालविवाह गऱ्यो भने यो मान्छे यसरी चाहिँ कानुनको दायराभित्र पर्छन्, त्यसैले बालविवाह नगरौँ भन्यौँ। हामीले कतिपय बिहा पर्सिको दिन निकोर्छ, पर्सिको दिन बिहा गर्नको लागि उहाँहरूको संस्कृति अनुसार के के तयार गरेको जाँडहरू के के तयार गरेको पनि हामीले चाहिँ रोकिदिएर भनेको बालविवाह नै गर्न नदिएर रोकिदिएको अवस्था पनि रह्यो। भनेको हामीले अलिअलि चेन्ज चाहिँ लिएर आयौँ होइन, त्यसलाई चेन्जलाई त निरन्तर गर्नुपर्छ।
हजुर,
पहिलाको दाँजोमा धेरै छ। मैले भन्न खोजेको चाहिँ
सफल उपप्रमुख भन्न सक्नुहुन्छ आफूलाई?
किन नहुनु, हामीले धेरै काम गरेको छौँ।
धेरै एजेन्डामा काम गर्नुभयो तपाईँले।
हजुर, अहिले देख्दाखेरि कतिपय ठाउँमा मैले अघि सुरुमा उठाएको कुरा चाहिँ जुन एकजना चाहिँ महिला अथवा पुरुष चाहिँ प्रमुख अथवा उपप्रमुख महिला हुनुपर्छ भन्ने जुन कुरा छ त्यो चाहिँ नभइकन हुँदै भएन, किन 74ले त्यो प्रमाणित गर्यो। धेरै परिवर्तन गर्नको लागि चाहिँ महिलाहरूले ठुलो भूमिका खेल्नुभयो, प्रमुख हुनुभयो अथवा उपप्रमुख हुनुभयो। हामी महिलाहरूले चाहिँ विशेष गरेर समाजसँग ठ्याक्कै टच गर्ने कामहरूमा हाम्रो ध्यान पुग्दो रहेछ क्या। समाजको जस्तै अब बहुविवाहको कुरा, बालविवाहको कुरा, गर्भवती महिलाको कुरा, सुत्केरी महिलाको कुरा, स्वास्थ्यका कुरा, अपाङ्गको कुरा, यस्ता यस्ता कुरामा हाम्रो ठ्याक्कै ध्यान जाने के, खाने एकल महिलाको कुरा।
हो, एकल महिलाका कुरा होइन, ज्येष्ठ नागरिकका कुराहरू होलान्।
मैले हजुर हामीले आफ्नो पालिकामा अघि जुन अन्तर्राष्ट्रिय दिवस श्रमिक महिला दिवस भन्यौँ, त्यो बेलामा मैले हाम्रो पालिकाका 17वटा विधामा, अझ धेरै विधा हुन सक्थ्यो होला, 17वटा विधाका महिलाहरूलाई उत्कृष्ट महिला भनेर चाहिँ पुरस्कार अवार्ड गरेको हामीले त्यो अवसरमा, महिला दिवसको अवसरमा।
अँ अँ ओहो,
त्यो भनेको के हो त भन्दा कृषक महिला, त्यस पछाडि स्वयंसेविका महिलाहरू, स्वास्थ्यकर्मी महिलाहरू, कर्मचारी महिलाहरू, सङ्गीतका अगुवा महिलाहरू होइन, अब समाजमा देखिएका अब जस्तै असल गृहिणी महिला भनेर पनि गऱ्यौँ।
हजुर, अँ ओहो,
अनि त्यो चाहिँ कस्तो कस्तो हो भन्दाखेरि जसले परिवार पनि सञ्चालन गरेको छ, अरूभन्दा पनि अहिले बाउआमालाई चाहिँ आमा बुवालाई चाहिँ सासु ससुरा विशेष गरेर चाहिँ बिहा गरे कि छोटो समयमा भिन्न भइहाल्ने, बुवा आमा चाहिँ बुढाबुढी भएर बस्नुपर्ने, उहाँहरूलाई केयर गर्ने मान्छे, वृद्धाश्रमको कुरा गाउँमा त अझ वृद्धाश्रम भन्दा नि उहाँहरूलाई सेपरेट गराइने के, भिन्न गराएर राख्ने, अनि छिट्याइदिने, कतिपय छोराहरू पनि घरमा हुने, कतिपय नहुने।
अँ ओ हो ओ हो, वृद्ध आश्रमको कुराहरू हो, ज्येष्ठ नागरिकका। ए छुट्याइदिने।
अनि हाम्रो त्यो बुहारी चाहिँ यस्तो होस् कि बुवा आमालाई नि ब्यालेन्समा माया गरेको, केयर गरेको, अनि घर परिवार पनि गरेको, आफ्नो पेसा व्यवसाय के छ त्यो गरेको भनेर उत्कृष्ट त्यो चाहिँ कसरी छुट्यायौँ भने हामीले वडाका जुन समाजसेवी, बुद्धिजीवी, त्यहाँका स्वयंसेविका महिलाहरू उहाँहरूलाई सोधेर हामीले चाहिँ त्यस्तो पनि अवार्ड गऱ्यौँ कि समाजमा महिलाहरूले चाहिँ जुन हामी महिलाहरूमा अथवा पुरुषमा जसमा भए नि ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने भावनाको विकास गर्न 17वटा विधामा चाहिँ हामीले सम्मान पनि गऱ्यौँ।
अँ अँ ओ हो।
त्यो उसको विधामा भनेको के हो त भन्दा हाम्रो कहाँ ऊ पुग्यो त, ध्यान पुग्यो त भन्दा त्यसले पनि त्यहाँको सर्जक महिलाहरू कृषिमा अगुवा काम गरेर नियमित रूपमा गर्ने को त, त्यस पछाडि एकल महिला भएर कसले योगदान दियो त, ऊ गरिब पनि छ, एकल पनि छ, उत्पादन पनि गरेको छ, समाजमा राम्रो काम पनि गरेको छ, को हो त भन्दा त्यसरी पनि छुट्याउनु भने 17वटा विधामा नै हामीले त्यसरी अवार्ड पनि गऱ्यौँ।
ओहो। उत्पादनमा कसले बढी योगदान दिएको छ? ओ हो।
भने पछाडि यो खालको कुरा चाहिँ कसलाई ध्यान दिँदो रहेछ भन्दा हामी महिलाहरूमा जाँदो रहेछ। त्यसैले हामी जुन स्थानीय तहमा जुन महिला प्रमुख अथवा प्रमुख हुनुहुन्छ उहाँहरूको बढी ध्यान चाहिँ मेरो विचारमा कानुनका त्यो हजुर हामीले कतिपय कानुनहरूमा चाहिँ महिलाहरूलाई चाहिँ जुन न्याय दिने, न्याय निरूपणको जुन जिम्मेवारी आएको थियो त्यो जिम्मेवारीलाई हामीले सकेसम्म सफल रूपमा हामीले चाहिँ वकिलहरूको सहयोगमा जहाँ स्थानीय तहमा अधिवक्ताहरू राखेर पनि उहाँहरूको अब जस्तै कानुनी प्राविधिक कुरा त हामीलाई सबै कुरा थाहा हुँदैन नि त, अनि त्यो कुराबाट पनि हामीले न्याय निरूपणका कामहरू पनि गऱ्यौँ।
महिला कानुनका सवालमा, महिला मैत्री कानुन होइन?
भने पछाडि स्थानीय तहमा महिला एकजना अब महिला साथीहरू त हुनुहुन्छ, वडा सदस्य महिला साथीहरू, उहाँहरूको चाहिँ त्यति क्षमता अहिले कतिपय ठाउँमा त हुनुहुन्छ, राम्रो क्षमता भएको साथीहरू हुनुहुन्छ। जुन स्थानीय तहमा म आफ्नो दूरदराज मेरो दोलखाको कालिन्चोक गाउँपालिका जहाँ थामी समुदायहरू 60% महिलाहरू समुदायहरू बस्नुहुन्छ, उहाँहरूको चाहिँ आर्थिक सामाजिक संस्कृति त उहाँहरूको एकदम बृहत छ, एकदम राम्रो संस्कृति छ उहाँहरूको, साँच्चै चाहिँ प्रदर्शनकै रूपमा राख्नुपर्ने संस्कृति त छ।
ओ हो। ओ हो।
तर त्यो कारण उहाँहरूको आर्थिक गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यो ठाउँलाई पढ्न पाउनु भएको छैन, स्कुल थिएन, आर्थिक रूपमै सस्तो हुँदैन, 3 महिनालाई खाना पुग्दैन उहाँहरूको गाउँमा होइन।
पढ्न पाउनु भएको छैन होला, शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू होला नि त्यहाँनिर। ओहो।
अनि उहाँहरूको प्राय गरेर गोठमा को बास, अनि उहाँहरू घरमा त उही 3 महिना 4 महिना मात्रै घरमा बस्नुहुन्छ, नभए गोठतिर मात्रै बस्ने खालको साथीहरू हुनुहुन्छ, महिला साथीहरू हुनुहुन्छ अथवा पुरुष साथीहरू हुनुहुन्छ। उहाँहरूसँग काम गर्दाखेरि हामी उहाँहरूसँगको दुःख हामीले यदि बुझ्न सकेनौँ भने, भिज्न सकेनौँ भने हामीले त उहाँहरूको काम गर्न सक्दैनौँ नि त। त्यसैले त्यो भिज्ने चाहिँ को हो त भन्दा त्यो भिज्नको लागि हामी महिला नै चाहिँदो रहेछ कि। त्यसैले मैले अघि जोड्न खोजेको के हो त भन्दा स्थानीय तहमा जुन गठबन्धन विभिन्न कारणले गर्दा जुन महिलाहरूको जुन सिट छ त्यो सिट चाहिँ जुन जब हरायो भने के हुन्छ त भन्दा समाजले चाहिँ साँच्चै अहिले मलाई खोजिरहेको छ।
हजुर।
म जस्तै धेरै ठाउँमा जहाँ चौरातरमा महिला हुनुभयो, अहिले नहुनुभएको ठाउँमा धेरै ठाउँमा चाहिँ हामीलाई महिलाहरूलाई खोजिरहेको छ, अभाव खड्किरहेछ।
महिलाको अभाव खड्किया छ है।
अहिले उहाँहरू भन्नुहुन्छ फोन गरेर मलाई
जनताहरू महिला नेतृत्व आउन् भन्ने चाहन्छन् है।
चाहनुहुन्छ, उहाँहरूको कुरा गर्दा होस्, त्यहाँनिर न्यायिक सम्पादनको कुरा गर्नु धेरै जस्तो गाउँमा महिलाहरू हुनुहुन्छ, समस्या उहाँहरूलाई धेरै पर्छ। अब पुरुष दाईहरू बाटामा गएर मलाई यस्तो भयो उस्तो भयो भनेर भन्न भन्दा त महिलाहरूमा यस्तो भयो, मलाई यस्तो हिंसा भयो, यस्तो गर्नुभयो परिवारले, समाजले अथवा गाउँले कसले यस्तो गर्नुभयो, मलाई यस्तो भएछ ल यो कहाँ जाउँ के गरौँ भन्दा त्यो सुनिदिने को त भन्दा पुरुष साथीहरूसँग भन्दा त महिलाहरूसँग सजिलो हुन्छ नि त, सहज हुन्छ नि त उहाँको कुरा।
हो, अझ बढी सहज हुन्छ।
अब महिला जुन वडा सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो कानुनी रूपमा के लेखेको छ, अरू कुरा के छ, मैले के गरेर ट्रिटमेन्ट गर्ने भन्ने त बिचरा सबैजनालाई त थाहा हुँदैन नि त।
हो।
अनि उहाँहरू कतिपय साथीहरू त म राजनीति गर्छु भनेर लाग्नु पनि भएको नभएको अवस्था हुन्छ। उहाँहरू कोही काम गर्दा गर्दै कोही खाना पकाउँदा पकाउँदैको साथीहरू चुनाव उठ्नु भएको छ, सबैजनालाई त त्यो कुरो थाहा हुँदैन नि।
हजुर।
अनि त्यसैले सजिलो चाहिँ के हुन्छ, एउटा प्रमुख उपप्रमुख भनेको चाहिँ कम्तीमा लिडरसिप पुगिसकेको साथीहरू न उपप्रमुख प्रमुख भइरहनु भएको छ, उहाँले उहाँको कुरा बुझ्न सजिलो हुन्छ।
हजुर।
त्यसैले
आफ्नो कार्यकाललाई चाहिँ यहाँ चाहिँ भयङ्कर रूपमा चाहिँ एकदम सम्पन्न पार्नुभयो नि होइन, अब एजेन्डामा बसेर।
होइन, हामीले हाम्रो बुद्धि बल र पहिलो पहिलो कार्यकाल भएको हुनाले यो त ऐतिहासिक कार्यकाल पनि सङ्घीयताको स्थानीय तहको चाहिँ पहिलो निर्वाचित उपाध्यक्षको रूपमा काम गऱ्यौँ हामीले र अध्यक्ष भएर काम गऱ्यौँ, जहाँ कर्मचारी हुनुहुन्थेन, कार्यालय थिएन, कानुन थिएन, हरेक भवन थिएन।
ओ कानुन थिएन, भवन थिएन होइन।
त्यही बेलामा के भन्छ 72 सालको भूकम्पले घर बनेका थिएनन्, बाटो थिएन, जनता घर थिएन, पार्टी टहरामा बस्नुभएको थियो, बाँसको कटेरामा बस्नुभएको थियो जनताहरू। अनि त्यही बेलामा आयो अर्को कोभिड। यस्तो धेरै दुःख गऱ्यौँ हामीले त्यो कोभिडको बेलामा।
कि हाम्रो गाउँतिर जुन हाम्रा दोलखाका विशेष गरेर हाम्रो गाउँका हाम्रा पालिकाका साथीहरू दाजुहरू सबैजना चाहिँ तपाईँको दाजुभाइहरू सिक्किममा, दार्जिलिङमा, कालिम्पोङमा अथवा बाहिर काम गर्न जाने उहाँहरूलाई घरमा ल्याउनु पर्ने, उतातिरबाट यता आउन नदिने, यहाँबाट उता जान नदिने, त्यस्तो ठप्प मुलुक भएको बेलामा उहाँहरूलाई घर उतार्नु थियो, उहाँको ज्यानको सुरक्षा गर्नु थियो, कोभिडबाट बचाउनु थियो, स्वास्थ्य कर्मीको अभाव थियो, तपाईँको मास्क थिएन, सेनिटरी थिएन, विभिन्न किसिमका समस्याहरू थिए।
ओहो।
त्यति बेला हामी बिहान बेलुका दिउँसो कुनै पनि वास्ता नगरिकन चाहिँ हामी पनि त्यो एप्रोन के के लगाएर गाडी लिएर चाहिँ कहिले झापासम्म पुगेर हामीले त्यहाँको जनताहरू ल्याएको अवस्था छ। भने पछाडि हामीले धेरै समस्याको बावजुद पनि 2074को स्थानीय तह हामीले सफल गऱ्यौँ भन्ने हामीलाई लाग्छ।
अहिलेका जनप्रतिनिधि केही सुझाव छ काम गर्नलाई स्थानीय?
होइन, अहिलेको फेरि यसो भनेर के हो त भन्दा 74कोले हामीले बुझ्दा पो अहिले यसो गर्नु पर्थ्यो भनेर उहाँहरूलाई भन्यो त उहाँहरूको त फेरि पहिलो हो नि त, फेरि हामी पो दोस्रो भयौँ त।
हो।
जस्तै निर्वाचित भएको भए म दोस्रो हुन्थेँ अथवा कतिपय साथीहरू दोस्रो रूपमा हुनुहुन्थ्यो, उहाँहरू त पहिलो नै हुनुहुन्छ।
हजुर।
उहाँलाई सजिलो चाहिँ के छ भन्दाखेरि हामीले स्ट्रक्चरहरू धेरै ठाउँमा बनाइसकेको छौँ, कर्मचारीहरू आइसकेको हुनुहुन्छ। पहिलो हामीले जुन स्थानीय सरकार सञ्चालन 2074 जुन व्यवस्था गरेको छ हाम्रो पालामा भयो, जुन प्रदेशले व्यवस्था गरेको जुन कानुनहरू छ, स्थानीय तहमा बनाउनु पर्ने धेरै कानुनहरू कार्यविधिहरू हामीले बनाइसकेका छौँ। त्यसैले उहाँहरूलाई धेरै कुरामा चाहिँ सजिलो नै छ। हाम्रो जस्तो उहाँहरूले धेरै दुःख भौतिक पूर्वाधारका कारणले, कर्मचारीका कारणले, कतिपय त अहिले पनि कर्मचारी हुनुहुन्न भन्ने दुखेसो पोखेको त देखिन्छ उहाँहरूमा पनि, तर कानुनी रूपमा अरू अरू कुराको लागि चाहिँ उहाँले धेरै, जस्तै फेरि हामी गाइडेन्स गर्ने सङ्घीयता त पहिलो आएको थियो, मानिलिउँ हाम्रो अहिलेका दिग्गज नेताहरूले पनि त सङ्घीयता त भोग्नु भएको थिएन, तीन तहको सरकार अथवा स्थानीय तहको सरकार पनि त भोग्नु भएको थिएन।
हजुर हजुर हजुर।
त्यसैले हामीले जस्तो उहाँहरूले त दुःख गर्नु परेन, तर हामीले चाहिँ उहाँहरूलाई अहिले सोध्नुभयो भने दिदी अथवा बहिनी यस्तो के छ भन्दा हामीले सजिलै उहाँहरूलाई गाइडेन्स गर्न पनि सक्ने भयो। र म आफै निर्वाचित भए पछाडि स्थानीय तहका निर्वाचित नयाँ साथीहरूलाई मैले गएर यो यो समस्या हुनसक्छ, तपाईँ यसरी जानुहोस्, यो कुरा हुन्छ भनेर मैले आफ्नो तर्फबाट पनि सहयोग पनि गरेको छु। हजुर
अब महिलाको सवालमा चर्चा गरौँ होइन, प्रचार विभाग हुनुहुन्छ होइन, कसरी चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ महिलाको सन्दर्भमा?
हजुर हजुर, हामी अखिल नेपाल महिला सङ्घको प्रचार विभाग सञ्चालन गर्छौँ। त्यसमा रहेर एउटा विभागको रूपमा हामीले काम गर्छौँ। त्यो विभागबाट चाहिँ हामीले अनेमा सङ्घले गरेका राष्ट्रव्यापी कामहरू जे जे छन्, सभा, सम्मेलन, प्रशिक्षण, बेला जे जस्ता कामहरू गरिरहनु भएको छ, महिला नेताहरूले गरिरहनु भएको छ, संस्थागत रूपमा गरिरहेको छौँ, स्थानीय तहसम्म गरिरहेको छौँ, विभिन्न कमिटीहरूले काम गरिरहेको छ, विभागहरूले काम गरिरहेको छौँ। अनि मैले भने 2074 के अरे 84मा चाहिँ स्थानीय तह निर्वाचनदेखि लिएर सङ्घीय निर्वाचनसम्मका लागि महिला सशक्तिकरण कसरी गर्न सकिन्छ भनेर प्रशिक्षणका कामहरू गरेका छन्। त्यसलाई राष्ट्रव्यापी बनाउनको लागि हामीले चाहिँ प्रचारको कामलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने जुन जिम्मेवारी छ हाम्रो तर्फबाट। हामीसँग कतिपय व्यावसायिक साथीहरू पनि हुनुहुन्छ मेरो विभागमा, जो म प्रमुख छु, र विभागका साथीहरू चाहिँ प्रोफेसनल्ली नै पत्रकारिता काम गर्नुभएको, कतिपय विगतमा लामो समय काम गर्नुभएको साथीहरू पनि हुनुहुन्छ।
ए
उहाँहरूको तर्फबाट हामीले हाम्रो पेज मार्फत, हाम्रो युट्युब मार्फत अनि हाम्रो वेबसाइट मार्फत हाम्रा कामहरू गरिरहेछौँ। र हाम्रो मुखपत्र भन्ने अभियान भन्ने पत्रिका छ, त्यो पत्रिका हामी नियमित प्रकाशन गर्ने गर्छौँ। त्यस्तै गरेर महिला मुक्ति भन्ने पुस्तक छ, त्यो पुस्तक निकाल्नको लागि हामी तयार गर्छौँ। यी विभिन्न काम मार्फत चाहिँ हामीले अनेमा सङ्घका कामहरूलाई प्रसार गर्ने काम गरिरहेको छौँ।
जस माओ पार्टीलाई जस टेवा पुऱ्याएको छ नेतृत्वमा,
हजुर हजुर, हामीले मलाई त दावा गर्न मन लाग्छ। हुन त म अरूको साथीहरूको अरू जुन नेपाली काङ्ग्रेसको जनवर्गीय भातृ सङ्गठन महिला सङ्घ भयो, क्रान्तिकारी माओवादी समर्थित क्रान्तिकारी सङ्गठन अरू देख्छु, तर हाम्रो अनेमा सङ्घले जसरी काम गरेको मैले देखिनँ, बाहिर आएको देख्दिनँ म।
भातृ सङ्गठनहरूको धेरै छन् नि त।
यो आवाज चाहिँ हामी तिनैवटा जुन नेपालमा स्थापित दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै धेरै अनेमा सङ्घले मात्रै गरेर त महिलाहरूको हामी त रूपान्तरण गर्ने, हामी अनेमा सङ्घ अथवा नेकपा एमालेको मात्रै समाज रूपान्तरण गर्ने अथवा हामी महिलालाई मात्र अगाडि बढाउने होइन नि त।
हजुर,
सबै महिला अगाडि बढ्यो भने पो समाज सँगसँगै अगाडि बढ्छ त। नेपाली काङ्ग्रेसको महिला सङ्घबाट पनि त्यत्तिकै गर्नु पर्यो, माओवादी समर्थित क्रान्तिकारी महिला सङ्घबाट पनि गर्नु पर्यो, राष्ट्रबाट पनि गर्नु पर्यो, यसबाट पनि गर्नु पर्यो।
नेकपा यसबाट त्यस्तै।
सबै महिला सङ्गठनबाट त्यत्तिकै त्यत्तिकै गरेर अगाडि बढाइयो भने पो हाम्रो मुख्य उद्देश्य भनेको त नेकपा एमालेको महिला सङ्गठन मात्र अगाडि बढाउनु त होइन नि, महिलाहरूलाई रूपान्तरण गर्नको लागि त आम महिलाहरू जो विभिन्न सङ्गठनमा सङ्गठित हुनुहुन्छ अथवा असङ्गठित पनि हुनुहोला, उहाँहरूलाई सङ्गठनमा ल्याएर उहाँहरूलाई भोलि स्थानीय तहको निर्वाचन भनेको त हामी सबै भएर चाहिँ चुनाव उठ्नुपर्छ नि त। सबै पार्टीका साथीहरूले वडा अध्यक्ष पाउनु पर्यो नि त, ऊ अनुसारको होइन, पार्टीले निर्धारित गरे अनुसारको आउनु पर्यो नि त।
हजुर हजुर।
त्यस्तै गरेर सङ्घमा, त्यस्तै गरेर प्रदेशमा उठ्नु पर्यो नि त। अनि स्थानीय तहको मेयरमा विशेष गरेर अध्यक्षमा विशेष गरेर पाउनु पर्यो नि त। अनि सबै पार्टीले त्यत्तिकै अभियान सञ्चालन गरेर यदि पार्टीलाई झकझकाउनु पर्यो भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
महिला शिक्षाको पनि कुरा गर्नुहुन्छ नि तपाईँहरू है?
होइन, हामी त महिला शिक्षा त नियमित रूपमा
शिक्षित हुनुपर्छ, महिलाले पढ्नुपर्छ भन्ने कुरामा पनि छ।
होइन, हाम्रो सबै कुरा महिलाले पढ्नुपर्छ, समाज रूपान्तरण गर्नका लागि के के कुरा आवश्यक पर्छ त्यो कुरा सबै चाहिँ महिला दिदीबहिनीहरूले जान्नुपर्छ भनेर राजनीतिक
महिलाप्रतिमा एकता छ त अहिले, मेलमिलाप छ?
यस्तो छ
एउटा महिलाले अर्को महिला सपोर्ट गर्ने, सहकार्य गर्ने, समर्थन गर्ने त्यो माहौल वातावरण बनिसकेको छ?
बनिसके होइन। अब कतिपय इस्युहरूमा सँगसँगै पनि छौँ। अहिले हामी नेकपा एमाले होइन, अनेमा सङ्घ, महिला सङ्घ र महिला सङ्घ अनेमा सङ्घ क्रान्तिकारी तिनवटा सङ्गठनको चाहिँ एउटा अलायन्स जस्तो बनाएर हाम्रा साझा मुद्दाहरूमा जुन अब अहिले संविधान के अरे संविधानले तोकेका जुन सवालहरू छन् त्यो सवालहरूमा कतिपय ठाउँमा आनाकानी भएका काम के अरे कानुनहरू नबनेका, विधेयकहरू नबनेका, कार्यविधि नबनेका, लागू नभने भएका अवस्थामा चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि कसरी हामी चाहिँ एउटै आवाज बनाएर जाने त भनेर चाहिँ अहिले हाम्रो तिनवटा सङ्गठनको बिचमा चाहिँ अलायन्स जस्तो भनौँ न, साझा सवालमा चाहिँ एउटै आवाजमा हाम्रा कामहरू पनि भइरहेछ।
ए
अनिमसँगै एक हुनुपर्छ।
महिलाको मुद्दामा एक हुनुपर्छ भनेर तपाईँहरू सङ्गठन, भातृ सङ्गठनहरू।
जस्तै
ए
विगतमा पनि अब हाम्रो जुन महिला नेताहरू हुनुहुन्छ, अग्रज नेताहरू हुनुहुन्छ, हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ तपाईँको त्यसको नेतृत्व गर्नुभयो। त्यस्तै गरेर नेपाल महिला सङ्घको तर्फबाट, त्यस्तै गरेर क्रान्तिकारी, त्यसै गरेर अरू अगुवा महिला साथीहरूको जुन सपोर्टमा आज यो चाहिँ तपाईँको 33% महिला सहभागिताको कुरा आइरहेको छ, आमाको नाममा नागरिकताका कुराहरू आएको छ। अन्तरिम संविधान 2063मा चाहिँ जुन व्यवस्था गरेर आयो यो जेठको 16 गते जुन आमाको नाममा नागरिकता बनाउने कुरा, 33% महिलाहरूको चाहिँ सहभागिता सुनिश्चित गर्नुपर्ने कुरा आएको छ नि। त्यो कुरा चाहिँ हामी एक्लैले होइन, एक्लैले हुन पनि सक्दैन होइन, सबैको सपोर्ट सहयोग सवाल मेन सवाल राजनीतिक एजेन्डा त आफ्नो छँदैछ, राजनीतिक एजेन्डाले आफ्नो उद्देश्य कहाँ पुग्ने भनेर उहाँहरूको आफ्नो एजेन्डा छ, हाम्रो पार्टीको आफ्नो एजेन्डा छ, हाम्रो महिला अनेमा सङ्घको पनि आफ्नै एजेन्डा छ।
सबै महिला जुट्नु पर्यो, मिल्नु पर्यो। ए
तर साझा सवाल जुन साझा सवाल संयुक्त रूपमा एउटा मुष्ट रूपमा नउठाइकन त हामीले आन्दोलन पुरा गर्न सक्दैनौँ, हाम्रो अभियान पुरा गर्न सक्दैनौँ।
अब आगामी दिनमा चाहिँ तपाईँहरू त्यो यो अझ बढी होइन पेचिलो भएर अगाडि बढ्नुहुन्छ नि होइन, जोरदार।
होइन, त्यो त निरन्तर रूपमा विगतमा पनि थियो, अहिले पनि त्यही बुझाइ छ, निरन्तर त्यो हाम्रो साझा सवालमा चाहिँ
हजुर। अब अन्त्यमा छौँ, केही महिला दिदीबहिनीलाई केही छ सन्देश?
होइन। हामी महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने निरन्तर हाम्रो कुनै यो हाम्रो जुन राजनीतिक सबैभन्दा ठुलो चाहिँ नीति हो, यो राजनीतिक बुझे पछाडि हामी सबै नीतिहरू बुझ्न सक्छौँ। यो नीतिमा लागेर महिला दिदीबहिनीहरू निर्णायक तहमा पुग्नको लागि हामी सबै तयार हुनुपर्छ। त्यसका लागि सङ्घर्ष जसरी निरन्तर हजुरहरू सबै हामीले गरिरहेको छौँ त्यसलाई निरन्तर अगाडि बढाउँ र जबसम्म हामी निर्णायक तहमा पुग्न सक्दैनौँ तबसम्म हामी समाज रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म हामी पार्टीलाई झकझगाउँदैनौँ, पार्टीमा हाम्रो नेतृत्व स्थापित गर्न सक्दैनौँ, हामी अध्ययनशील भएर पार्टीमा आफू जबसम्म स्थापित हुन सक्दैनौँ, पार्टीले दिएन मात्र होइन, हामी पनि सक्षम हुनु पर्यो।
हो एकदम।
हाम्रो आवाज पुर्याउनुको लागि, हाम्रो एजेन्डा स्थापित गर्नको लागि त हामी एजेन्डा पनि क्लियर त हुनु पर्यो नि त। त्यो एजेन्डा स्थापित गराउनुको लागि, पार्टीमा झकझकाउनुको लागि र पार्टीमा स्थापित हुनुको लागि, नेतृत्वमा पुग्नको लागि महिला दिदीबहिनीहरू हाम्रो साझा आवाज एउटै छ।
हस्।
2084मा धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई प्रत्यक्षमा निर्वाचनमा उठाउनुको लागि सबैजना लागौँ र साथीहरू पनि तयार भएर सबैजना मान्य मात्रै होइन, स्थानीय तहको अध्यक्ष मात्रै होइन, वडा अध्यक्षबाट सुरु गर्नुपर्छ, त्यहाँबाट हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु साथीहरूलाई।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ सचिलाजी।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ कालिका पाठक हुनुहुन्थ्यो, उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ अनि म सङ्घको चाहिँ उहाँ प्रचार विभागको प्रमुख पनि हुनुहुन्छ र त्यसै गरी पूर्व जनप्रतिनिधि पनि स्थानीय सरकारको। उहाँसँग विशेष गरी उहाँले गरेका कामका विषयमा चर्चा गरौँ र विशेष सन्दर्भमा चाहिँ हामीले महिलाको सन्दर्भ आजको अवस्थामा महिलाहरू कहाँ छन्, के गर्दैछन् र महिलाहरूलाई के गर्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।